नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी सत्तारूढ दल, त्यो पनि सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेका एकजना नेतासँग सरकारले अहिलेसम्म गरिरहेका काम कारबाही अनि नेकपा एमाले भित्रको आन्तरिक राजनीति र हालै निर्वाचन आयोगले छलफलका लागि तयार पारेको यो स्वनियम गर्ने, दलहरूलाई स्वनियम गर्ने एउटा जुन संयन्त्र छ अथवा त्यो कार्यविधि छ, त्यो कार्यविधि आइसके पछाडि दलहरूभित्र देखिएको तरङ्ग लगायतका विषयमा संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता, सो पार्टीको निर्वाचन विभाग प्रमुख निरज आचार्य। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
कहाँबाट सुरु गरौँ भने तपाईँ नेकपा एमालेको एउटा होनहार नेता, युवा नेता, यस हिसाबले हेर्दाखेरि तपाईँसँग नागरिकले, कार्यकर्ताले, तपाईँका जाजरकोटका जनताले पनि अपेक्षा धेरै गरेको देखिन्छ। यो हिसाबले हेर्दाखेरि कतिपय अवस्थामा नेतृत्वको ढाक्सो पनि गर्नु पर्ला, कतिपय अवस्थामा सरकारको ढाक्सो पनि गर्नु पर्ला, तर आज चाहिँ इमान्दारिताका साथ निष्पक्ष भएर कुरा गर्ने मैले प्रयास गरेको छु र त्यो अपेक्षा राखेको छु यहाँबाट। अनि यो सरकार अघि बढिरहँदाखेरि 13 गएको असारमा बनेको सरकार, अहिले साउनको हामी 25 गते छौँ। यो हिसाबले हेर्दाखेरि 13 महिनाको अवधिमा जुन जुन अपेक्षा, जुन जुन कुरा यो काम गर्छु भनेर सरकार बन्यो, ती कुराहरू कहाँ कहाँ के के पुरा गर्यो अथवा के के गरेन, तपाईँले भन्नुपर्दा यो सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
स्वाभाविक प्रश्न गर्नुभयो श्रीकृष्णजी। स्वाभाविक रूपले म र मेरो पुस्ताले सँग धेरै प्रश्नहरू छ, समाजमा धेरै प्रश्नहरू छ।
हो,
हामीले चाहे जस्तो प्रश्नहरूको जवाब पाइरहेका छैनौँ, उत्तर पाइरहेका छैनौँ। मेरो पुस्ताले, जनताले, मेरो जिल्लावासीले, देशवासीले सबैले हामीले गर्ने प्रश्नहरू एउटै छन्। यसका उत्तरहरू सानै ढङ्गले नै हामीले खोज्नुपर्छ भन्ने मलाई लाग्छ, पहिलो सन्दर्भ। दोस्रो, सरकार बनेको यहाँले भन्नुभयो जस्तै 13 महिना भयो। अब सरकारसँगका जनताका अपेक्षाहरू छन्, स्वाभाविक ढङ्गले अपेक्षाका धेरै ठुला चाहनाहरू छन्। यो सरकार बनिरहँदा गठबन्धन दल मूलत नेकपा एमाले र नेपाली कङ्ग्रेसले सात बुँदे सहमति गरेर सत्ता सञ्चालन गरेको थियो। सात बुँदे सहमतिभित्र पनि धेरै मसिना कुराहरूमा नगइकन मोटामोटी दुई तिनवटा विषयहरूलाई फोकस गरेको थियो। एउटा म सात बुँदे सहमति स्मरण गराउन चाहन्छु। त्यो सात बुँदे सहमतिमा एउटा त राजनीतिक स्थायित्व कायम गर्नुपर्ने थियो। त्यसको लागि यो दुईटा दलहरू मिलेर सरकार बनाउनु पर्ने भयो। राजनीति अस्थिरताले मनोविज्ञानलाई यति अस्थिर बनायो, निराश बनायो, त्यसले गर्दा हाम्रो प्रगतिको बाधकका रूपमा रहेको राजनीति अस्थिरता यसलाई अन्त त गर्न सकिँदैन, तर हामीले यो ड्यामेज जे छ यसलाई म्यानेज गर्नका लागि दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाऊ भनेर गरेको थियो। राजनीतिक स्थायित्वको एक हदसम्मको म्यासेज दिन सफल भएको छ।
त्यो त स्वाभाविकै हो, किनभने
यद्यपि अस्थिरता कायम गर्नका लागि निरन्तर प्रयत्नहरू त जारी नै छन्, हिजो पनि थिए, आज पनि छन्, डे वानबाटै जारी थिए, जारी छन्, तर स्थायित्व कायम गर्ने कुरातर्फ यसले यो म्यासेज दिन सकेको छ। दोस्रो, सुशासनको कुरा हो। सुशासन कायम गर्नका लागि हाम्रा मेसिनरीहरूमा यो अस्थिरताका कारणले यति धेरै झाडीहरू उम्रेका छन्, यी झाडीहरू सफा गर्न धेरै समय लाग्छ। बलियो सरकार चाहिन्छ, बलियो प्रशासनिक संयन्त्र चाहिन्छ। यी दुईटा कुराहरूको सन्तुलन मिल्यो भने मात्रै झाडी भने अनुसार सफा गर्न सकिन्छ। तर सरकारका तर्फबाट केही प्रयत्नहरू भएका छन् र धेरै ठुला भनिएका माछाहरू पनि समातिएका छन्, कारवाहीको दायरामा आएका छन्, आउने प्रक्रियामा छन्। यसमा सरकारले कानुनी निकायहरूलाई संवैधानिक निकायहरूलाई सरकारले काम गर्ने वातावरण बनाएको छ, त्यसमा हस्तक्षेप गरेको छैन। जस्तो अख्तियार अनुसन्धान आयोगको सन्दर्भ होस्, अदालत होस्, अरू होस्, यी एक्टिभली प्रहरीको अनुसन्धानको मामला होस्, यसमा एक्टिभली कामहरू अगाडि बढेका छन्। केही परिणामहरू बिस्तारै देखियो।
मैले एउटा रोकेँ।
तेस्रो, मैले यो सन्दर्भ सक्दै थिएँ मैले।
ठिक छ,
तेस्रो कुरा चाहिँ यो सात बुँदे सहमतिभित्रको अर्को मेजर कुरा के थियो भन्दाखेरि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधनका लागि दुईटा ठुला दलहरू मिलेर अगाडि बढ्नुपर्ने भयो भनेका थियौँ। यी तीनवटा मेजर फ्याक्टरहरू सातवटा बुँदाभित्र थिए र यसलाई अब केही परिणाम दिने गरी संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छैन।
ठिक छ,
दलहरूका बिचमा दुईटा दल मात्रै मिलेर संविधान संशोधन हुने कुरा सम्भव छैन। संसदमा भएका अरू दलहरू सहितलाई सहमत बनाएर यो प्रक्रिया अगाडि थाल्नुपर्छ। प्रक्रिया थाल्नका लागि पनि केही कामहरू गर्नुपर्छ। ती काममा गृह कार्यहरू हुँदैछ, छलफलहरू हुँदैछ। यो सङ्ख्याको कुरा पनि छ संविधान संशोधनका लागि। त्यसले गर्दा यो पार्ट चाहिँ अलि ढिला भएको छ, अलि कम भएको छ, कम उठेको छ, कम सुनिएको छ। अरू पार्टहरूमा सरकार काम गरिरहेछ।
ठिक छ। अब यहाँले भन्नुभयो स्थायित्वको लागि गठन भएको थियो, त्यो भइराखेको छ भनिरहँदाखेरि सङ्ख्याको हिसाबले दुई ठुला दल एकै ठाउँमा आइसके पछाडि अरूले हलाउने कुरै भएन। जबसम्म नेकपा एमाले र काङ्ग्रेसको मन मिल्छ तबसम्म यहाँ कसैले लाठी उजाए पनि हुँदैन, चिच्याए पनि हुनेवाला छैन। त्यो सकियो, त्यो विषय सकियो। अर्को विषय यहाँहरूले देख्ने चिज र बाहिरबाट नागरिकले हेर्ने दृश्य एउटै वस्तुको दृश्य त्यो चाहिँ कसरी फरक हुँदो रहेछ? तपाईँले भन्नुभयो कि अख्तियारले काम गरिरहेका छ, ठुला माछाहरू आइलाई समातिराखेको छ भनिरहँदाखेरि जनता चाहिँ के भन्छन् भन्ने, जनताले हेर्ने चाहिँ तपाईँले अहिले भनिरहेको विषयलाई मैले जोड्न खोजेको, जनता के भन्छ भने सरकारको मन्त्री नै विभिन्न चाहिँ घुसकाण्डमा, विभिन्न टेप अडियो काण्डमा प्रकरणमा परेका छन्, उनी काम गरिरहेका छन्, कारबाही समेत छैन। एकजना मन्त्री राजीनामा दिए त्यो यत्तिकै सेलायो। गृहमन्त्रीका विषयमा त्यतिका प्रश्नहरू छन्, अहिलेसम्म उनलाई न कुनै कारबाहीको दायरामा ल्याइयो। त्यही कारणले रासपाले 75-76 दिनदेखि संसद अवरोध गरिराखेको छ, बहिष्कार गरिराखेको छ, त्यो समाधानतर्फ उन्मुख छैन। यी तमाम विषयहरूलाई उनीहरूले यसरी हेर्छन्, फेरि तपाईँले दिने जवाब यस्तो हुन्छ, कसरी बुझ्नेले यसलाई चाहिँ?
यसमा चाहिँ दृष्टिकोणको कुरा हो। दृष्टिकोण भनेको हामी दृष्टि भनेको हेराइ, कोण भनेको बिन्दु। हामी कुन बिन्दुमा उभिएर हेर्छौँ त्यसका आधारमा वस्तुको आकृति देखिने हो, होइन? यो दृष्टिकोणको कुरा भयो। यसमा चाहिँ अब पब्लिकहरूले यो कुरा उठाउने कुरा जायज छ, जनताले उठाउन पाउनुपर्छ, सरकारलाई सचेत बनाउन पाउनुपर्छ। सरकार डगमग नगरोस्, तलबितल नहोस्, यसले साँचो अर्थमा सुशासन कायम गरोस्, हाम्रा सपनाहरू मर्न नदेओस् भनेर सरकारका प्रति जनताले खबरदारी गर्ने कुरा, प्रश्न उठाउने कुरालाई जायज रूपमा हेर्नुपर्छ। म यसलाई स्वाभाविक ठान्छु। जबसम्म यहाँले भन्नुभएको प्रसङ्ग छ, सरकारले केही त गर्दैछ नि। जस्तो यसको सहकारी पीडितहरूको निकै ठुलो समस्या थियो। सहकारी पीडितहरूको समस्या, सहकारी पीडितमा संलग्न भएका व्यक्तिहरू, निकै ठुला ओहदामा बसेका व्यक्तिहरूमाथि पनि सरकारले एक्सन लिन सक्यो, कारवाही भयो। त्यसमा हाम्रै पार्टीका पनि धेरै मान्छेहरू कारवाही परेका छ। त्यसको अब त्यहाँ अब रवि लामिछाने मात्रै होइन, जीबी राई होलान्, अरू होलान्, अरू तमाम कङ्ग्रेससँग आबद्ध मान्छे होला, एमालेमा आस्था राख्ने मान्छे होला, धेरै मान्छेहरू जेलमा छन्, सयौँ मान्छेहरू जेलमा छन्, धेरैले कारवाही गरेका छ। तर यो कुरा कारवाहीको दायरामा छन् र उनीहरूबाट कसरी असुली गर्ने र न्याय दिने भन्ने प्रश्न छ। यसमा सरकार लागिरहेछ। सयौँ मान्छेहरू, तपाईँ केबी उप्रेतीहरूदेखि लिएर तमाम सहकारी क्षेत्रमा काम गर्ने मान्छेहरू जेलमा छन्। सहकारीलाई नियमन नगरेका कारणले यस्तो स्थिति भयो भनौँ।
तर ती सबै कुरा भइराख्दाखेरि पनि जीबी राई पक्राउ नपरेसम्म परिणामै देखिएन।
अब पक्राउ समयक्रममा पक्राउ पर्छन्, पक्राउ नपरेर उम्किने ठाउँै छैन। उनी जस्तै संलग्न भएका अरू धेरै मान्छे पक्राउ परे, उनी त जोगिनु पर्ने कुनै कारणै छैन, पक्राउ पर्छन्।
तर हिजो तपाईँहरू प्रतिपक्षमा रहँदाखेरि त यो मुद्दा तपाईँहरूले उठाउनुहुन्थ्यो, आज सरकारमा भएको पनि एक वर्ष भइसक्यो,
यस्तो हो। अहिले प्रसङ्ग उठाउने मात्रै होइन, अहिले त कार्यान्वयन गर्ने हो, कारवाही गर्ने त्यो गरिरहेछ। मैले भने नि कि यी धेरै मान्छेहरू त जेलमा छन्, अब एउटा पक्राउ हुन बाँकी छ, ऊ पनि पक्राउ हुन्छ, अरू पनि छन् तमाम, ऊ मात्रै होइन, पक्राउ पर्ला।
कहिलेसम्म पक्राउ पर्छ? तर मानिसहरू के भन्छन्, प्रतिपक्षहरू
त्यस्तै अरू पनि सरकारका मन्त्रीको नाम चाहिँ जोडिएर आयो, प्रश्न उठ्ने बित्तिकै फाँसी दिइहाल्ने त होइन होला नि, उनलाई छानबिन गर्ने, कारबाहीको दायरामा ल्याउने कुरा चाहिँ गर्नुपर्छ।
आयो, तर छानबिन त गर्नुपर्छ।
यसमा if but चाहिँ हुँदैन र सरकारले गर्न पनि पाउँदैन। ती उनीहरूमाथि पनि छानबिन भइरहेछ।
तर भूमि सुधार मन्त्रीमाथि खै त छानबिन नै छैन त।
अब भूमि सुधार मन्त्रीको पनि प्रश्न उठ्यो, मिडियामा समाचार आयो, अडियो आयो, त्यो सुनिए। त्यसको पनि एउटा उनलाई कारवाही गर्नका लागि कहीँ कानुनको अङ्ग पुग्ने प्रमाण त भेटिनु पर्यो, त्यो प्रमाण भेटियो, त्यसलाई पनि कारवाही उनी जोगिनु पर्ने केही कारण छैन।
अन्त त्यो त होइन, स्वयं सङ्घीय मामिला मन्त्रीले भनिसक्नु भएको छ त उहाँको नामै।
ठिक छ, सङ्घीय मामिला मन्त्रीले बयान दिइरहनु भएको छ, तिहारमा उहाँको छानबिनको प्रक्रिया सुरु भएको छ। त्यस क्रममा के प्रमाण जुट्छन्, बयान के आउँछ, त्यसका आधारमा अर्को जो जो तानिन्छन्, भूमि मन्त्री मात्र होइन अरू को को तानिन्छन् तिनीमाथि पनि कारवाही हुन्छ।
ल एउटा कुरा चाहिँ भनिदिनुहोस् न त, आजभन्दा 4-5 वर्ष अगाडि अथवा जति बेला नेकपा एमाले पहिलो पटक सरकारको नेतृत्व गरेको थियो त्यति बेलामा नेकपा एमाले प्रति नागरिकको जुन उत्साह, नागरिकको जुन अपेक्षा, नागरिकको विश्वास थियो, त्यो अपेक्षा, उत्साह र विश्वास यति छिट्टै किन घट्यो, यो चाहिँ भनिदिनुहोस् त।
यो चाहिँ त्यति बेलाको सामाजिक परिवेश, देशको आर्थिक सामाजिक अवस्थाले निर्धारण गर्दो रहेछ। मलाई पनि लाग्छ, म तपाईँले जस्तै मैले पनि सोध्छु। हामी अलि अझै युवा उमेरमा थियौँ, भर्खरको 51मा नेकपा एमालेको अल्पमतको सरकार बन्यो, 9 महिना मात्रै बन्यो, त्यसले केही लोकप्रिय कार्यक्रमहरू अगाडि सार्यो। सरकार र पार्टी यति धेरै, सरकारका थोरै कामहरूले यति धेरै पार्टी र सरकार लोकप्रिय बन्यो, त्यो अहिले हामी कल्पना गर्दा नयाँ, मभन्दा नयाँ जेनेरेसनहरूलाई सुनाउँदा कथा लाग्छ, कथा जस्तो लाग्छ होइन। अब त्यति बेला सरकारले गरेका दुईटा तिनवटा कुराहरू, एउटा चाहिँ गाउँमा गाउँपालिका गाउँ विकास समितिहरू थिए, पैसा आफ्नो गाउँ आफै बनाएको कार्यक्रम लागू गर्यो।
आफ्नो गाउँ आफै बनाऊ,
त्यसमा 3 लाख रुपियाँ प्रत्येक गाउँपालिकामा 3 लाख रुपियाँ पठाउने काम गर्यो सरकारले।
अर्को वृद्ध भत्ता
आज त्यसको तुलना गर्नुहुन्छ भने आज गाउँमा गाउँपालिकाको ठाउँमा आज ऊहरू छ, के अरे नगरपालिका गाउँपालिका छ होइन। आज गाउँपालिकामा 25 करोडभन्दा बढी पैसा जान्छ, 25 करोडभन्दा माथि नै पैसा जान्छ, न्यूनतम जानेमा पनि 25 करोड जान्छ।
25 करोड, नभए 50, 60, 65।
आज 3 लाख रुपियाँ जाँदा त्यो खालको उत्साह थियो, आज 25 करोडभन्दा माथि पैसा गाउँमा जाँदा पनि मान्छेलाई किन त्यो खालको उत्साह भएन भनेर म पनि सोध्छु। किनकि यसको कारण एउटै हो, त्यति बेला मान्छेको सपना, आकाङ्क्षा, परिवेश फरक थियो। आज मान्छेको सोच बदलिएको छ, परिस्थिति बदलिएको छ, सपना बदलिएका छन्, मान्छेका एजेन्डाहरू बदलिएका छन्, आवश्यकताहरू बदलिएका छन्। त्यसकारण बदलिएको परिवेश, बदलिएका आकाङ्क्षा, बदलिएका सपना र बदलिएका एजेन्डाहरूमा त्यो पनि पर्याप्त हुन सकेन, कम भयो, आकाङ्क्षा धेरै भयो।
ठिक छ, त्यो तपाईँको हो, त्यो तपाईँको बुझाइ त्यस्तो रह्यो। तर मेरो बुझाइ के रह्यो भने त्यति बेला 3 लाख रुपियाँ जाँदाखेरि पनि मानिसमा उत्साह थियो, किनकि त्यो 3 लाख 3 लाख नै खर्च हुन्थ्यो, पारदर्शी रूपले खर्च हुन्थ्यो। प्रतिनिधि चाहिँ चप्पल लगाएर जनताका घर घरमा पुग्थे, प्रतिनिधिको सादगीपनबाट मानिसहरू प्रभावित थिए। तर अहिले तपाईँले भने जस्तो 45 करोड त मिनिमम जान्छ भनिरहँदाखेरि त्यो 45 करोडको चाहिँ 20 करोड पनि खर्च हुँदैन। यदि त्यो 20 करोड खर्च भयो भने पनि त्यहाँ उपभोक्ता समितिका नाममा, आफ्ना को नाममा, आफ्ना के नाममा त्यसरी खर्च गरिन्छ। अनि भोट हाल्ने जनताको जीवनस्तरभन्दा त्यो 2 वर्ष अगाडि जितेको जनप्रतिनिधिको जीवनस्तर चाहिँ त्यो 2 वर्षको बिचमा आकाश जमिनको फरक देखे, जनताले आँखै अगाडि देखे। त्यो भएर चाहिँ यो भएको हो कि होइन?
यसमा जनप्रतिनिधिको कार्यशैली मेजर कुरा हो। यहाँले भन्नुभयो जस्तो बजेटै खर्च नहुने होइन, बजेट खर्च पनि हुन्छ। गाउँमा स्थानीय सरकारले धेरै राम्रो काम गरेको छ, हामीले सोचेको भन्दा धेरै कामहरू गरेको छ। त्यहाँ चाहिँ खानेपानी बा पूर्वाधारहरू हुन्, स्थानीय पूर्वाधारहरूको काम गर्ने सन्दर्भमा स्थानीय सरकारहरूले राम्रा कामहरू गरेका छ। हामीले त्यसलाई सूक्ष्म ढङ्गले हेऱ्यौँ भने मेहनतपूर्वक काम गरेका छ। तर साधन स्रोत उनीहरूलाई जे अधिकार र बजेट छ त्यो अनुसारको कतिपय ठाउँमा कानुनको समस्या, कति ठाउँमा प्रविधिको समस्या होइन, यस्ता समस्याहरूका बावजुद पनि कामहरू गरेका छ, त्यसलाई पनि हेर्नुपर्छ हामीले। दोस्रो कार्यशैली, जनताले जहिले पनि के चाहन्छ भने आफूले जिताएर पठाएको प्रतिनिधि जनताको सेवक जस्तो, साथी जस्तो, साधकी होस् भन्ने चाहन्छ। यो एकदम राम्रो कुरा हो।
तर कतिपय प्रतिनिधि आममा लागू हुँदैन, कतिपय जनप्रतिनिधिहरू अब अधिक अब शासक जस्तो देखिन्छ।
अधिकांश नै भनौँ न।
यो शासकीय स्वभाव, शासकीय शैली, शासकीय रवाबका रूपमा जहाँ जनप्रतिनिधि प्रकट हुन्छ, जब जनतालाई आदेश गर्न थाल्छ, जनतालाई ढाँट्न थाल्छ, जनतालाई केही पनि जान्दैनौ भन्ने ढङ्गले व्यवहार गर्न थाल्छ, त्यहाँ विस्फोट हुन्छ, त्यहाँ चाहिँ जनताले नकारात्मक टिप्पणी गर्न थाल्छन्, सङ्कट हो।
हो, यस्तै प्रवृत्ति हो, यस्तै प्रवृत्ति चाहिँ बढ्दै जाँदाखेरि नेकपा एमालेको लोकप्रियता कमजोर बन्दै गएको हो नि,
धेरै कारणहरूमध्ये यो पनि एउटा कारण।
यो एक प्रकार हो। ल ठिक छ, अब तपाईँको आन्तरिक पार्टीको राजनीतिमै प्रवेश गर्न चाहेँ, किनकि हामीसँग आधा घन्टा छ। त्यो आधा घन्टामा लगभग तपाईँ जतिको नेतासँग संवाद गरेपछि सबै विषय टुङ्ग्यौँ भन्ने मेरो चाहना हो। भर्खरै यहाँहरूले केन्द्रीय कमिटीको बैठक सक्नुभयो, अब विधान महाधिवेशनको सङ्घारमा हुनुहुन्छ होइन?
अच्छा अच्छा,
भदौबाट तपाईँहरूको भदौ तेस्रो साताबाट विधान महाधिवेशन हुँदैछ,
भदौको 20 देखि 22 सम्म 3 दिन हुन्छ। अच्छा,
तेस्रो साता होइन? यो हिसाबले हेर्दाखेरि अब नयाँ नेतृत्व चयनको लागि तपाईँहरू अधिवेशनको तयारीका रूपमा पनि बुझ्न सकिन्छ। नेतृत्वमा अहिले पछिल्लो समय जुन हिसाबले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अहिलेका नेकपा एमालेका अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरू बीचको दुईटा आकांक्षा जसरी जोडियो ठोकियो, त्यो पछाडि एक किसिमले त मुखरित त भए, तर अहिले केही हदसम्म दुईटा गुट जस्तो देखिएको सन्दर्भ छ। त्यो माथि मात्र होइन, तर गाउँदेखि त्यो देखिएको छ। अब यो अवस्थामा तपाईँहरू जस्ता युवा नेताहरूले चाहिँ अब ठिक छ, ओलीजीले पनि 2 वर्ष गरिसक्नुभयो, भण्डारीजी पनि मुलुकको सर्वोच्च पदमा पुगिसकेको व्यक्तिले यो पार्टीको पदमा लोभ नगर्नु होला, अब हामी युवा छौँ, अब हामी पार्टी हाँक्छौँ, तपाईँहरू चाहिँ माथि बसेर आशीर्वाद दिनुहोस् हामीलाई भन्न सक्ने अवस्थामा चाहिँ नेकपा एमालेका कोही नेता किन पुगेनन्, किन भन्न सक्दैनन्? यो विषय धेरैले अपेक्षा गरेको प्रश्न गरेको है मैले यो।
होइन, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। तपाईँले गर्नुभएको प्रश्नमा मैले अन्यथा लिने कुरा भएन। एउटा प्रसङ्ग त यहाँले निकाल्नुभयो, हामी भदौको 20 देखि 22 गते विधान महाधिवेशन गर्दैछौँ। यो विधान महाधिवेशन र नेतृत्वका लागि महाधिवेशन र विधान महाधिवेशन दुईटा अलग महाधिवेशन गर्ने अभ्यास नेपालमा पहिलोपटक नेकपा एमाले गरेको हो। हामी दोस्रो पटक यो गर्दैछौँ।
हो,
अरू पार्टीहरूले पनि यसबाट कतिपयले सिक्दै शिक्षा लिँदै हुनुहुन्छ, कतिपय छलफलमै हुनुहुन्छ। यो हामीले किन गरेका हौँ भन्दाखेरि महाधिवेशन भन्न बित्तिकै सम्पूर्ण ध्यान चाहिँ पार्टीको नेतृत्वमा जाने। महाधिवेशनको मिति तय हुन बित्तिकै त्यसका मूल नेतृत्वमा को जाने, सहायक नेतृत्वहरूमा को आउने, तल आफ्नो आफ्नो ठाउँमा को को हुने भनेर त्यसको छाट बछाट र एकदम चुनावमा मात्रै केन्द्रित हुने भयो।
चुनाव जित्नेतर्फ मात्रै कुरा हुने भयो गर्दाखेरि विधान चाहिँ उपेक्षामा पर्यो।
त्यहाँ पार्टीका नीतिहरूमा छलफलै नहुने भयो। पार्टीको राजनीतिक कार्यदिशाका बारेमा, पार्टीको पोलिसीका बारेमा, विधानका बारेमा, सङ्गठनात्मक सिद्धान्तका बारेमा छलफलै नहुने भयो। त्यस भए हुनाले यसलाई अलग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो अभ्यास गरेका हौँ।
त्यो ठिक छ, त्यो ठिक छ।
यो राम्रो अभ्यासको थालनी हामीले गरेका छौँ। अहिले हामीले गर्न खोजेको भदौको 20-22 मा हुने विधान महाधिवेशन हो। विधान महाधिवेशन भनिए तापनि यो चाहिँ नीति महाधिवेशन नै हो। यसमा पार्टीका नीतिहरूमाथि नै छलफल हुन्छ। यसले नीतिहरूमै निष्कर्ष निकाल्छ, पार्टीको विधान पारित गर्छ, सङ्गठनात्मक प्रतिवेदन पारित गर्छ, त्यसपछि यसले पार्टीको राजनीतिक प्रतिवेदन पारित गर्छ र यसले नेतृत्व निर्वाचित गर्ने के को हो भन्दाखेरि निर्वाचन आयोग चाहिँ यहाँबाट निर्वाचित गर्छ। अरू कुरा केही पनि गर्दैन, यो महाधिवेशनले गर्ने यति कुरा हो। पार्टी नेतृत्वका विषयमा हामी पर्याप्त ढङ्गले पार्टीको 11औं महाधिवेशनमा छलफल गर्छौँ। 11औं महाधिवेशन आउन बाँकी छ। विधान महाधिवेशन सकिएपछि बल्ल पार्टीको 11औं महाधिवेशन कहिले गर्ने भनेर यसका बारेमा छलफल हुन्छ, त्यसको मिति तय हुन्छ, त्यसपछि नेतृत्वका बारेमा हामीले छलफल गर्नेछौँ। नम्बर 1, मैले यो पृष्ठभूमि बताएको। दोस्रो, यहाँले भन्नुभयो जस्तै अहिले हामी हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। दोस्रो कार्यकालका लागि उहाँ निर्वाचित भएर काम गरिरहनु भएको छ। अब त महाधिवेशन आउँदैछ। अब आउने महाधिवेशनमा पार्टीको अध्यक्ष केपी ओली नै फेरि अध्यक्षमा उहाँले अपिल गर्नुहुन्छ वा विकल्पका लागि त्यहाँभित्रबाट कोही तयारी हुन्छ भन्ने प्रश्न बाँकी छ। यहाँ त लाउरेभन्दा गुन्डा अगाडि भयो कि हाम्रोमा। त्यो विषयमा छलफल हुनुभन्दा अगाडि जब विधान र नीतिका बारेमा छलफल गर्नु पर्ने बेला आएको बेला अध्यक्ष को हुने भनेर गरियो। त्यहाँ चाहिँ सामान्य पूर्व राष्ट्रपति राजनीतिमा आउने कि नआउने, ल उहाँलाई अब घोषणा गर्न लागियो र सक्रिय राजनीतिमा आउने र यहाँ चाहिँ दुईटा ध्रुव खडा गरेर आम्ने सामने परेको जस्तो परिदृश्य देखाउन खोजियो। यसमा हामी अलि गम्भीर पनि भयौँ र सोच्यौँ। केन्द्रीय कमिटीमा पनि 3 दिन छलफल गऱ्यौँ यसका बारेमा। पोलिट ब्युरोको बैठक 2 दिन बसेर छलफल गऱ्यौँ, सचिवालयको बैठक बसेर छलफल गऱ्यौँ पार्टीको। अब पार्टीको नेतृत्वको उपल्लो अङ्ग भनेको यही नै हो। यहाँभित्र पर्याप्त छलफलहरू भए, आफ्ना रायहरू पर्याप्त ढङ्गले नेताहरूले राख्नुभयो।
ठिक छ, होइन भए र त्यस पछाडिको निर्णय पनि सुनिसके जनताले।
अब यो हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि हामीले कस्तो अभ्यास गर्ने, हामी त नयाँ नयाँ अभ्यासमा गइरहेका छौँ, कस्तो अभ्यास गर्ने, कस्तो कल्चर दिने, कस्तो संस्कार दिने, नेकपा एमाले लिने निर्णयहरूले देशको राजनीतिमा पार्ने प्रभावहरूलाई पनि हामी हेर्नुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कस्तो संस्कार बसाल्ने भन्ने कुरामा पनि यसले निर्भर गर्छ। किनकि नेकपा एमाले लिडिङ पार्टी हो, रुलिङ पार्टी हो। यस्तो पार्टीले लिने निर्णयलाई समग्र पक्षमा हामीले हेर्नुपर्छ। त्यसो भएको हुनाले हामीले विश्लेषण गऱ्यौँ। गणतन्त्र स्थापना भइसकेपछि हामीले दुईवटा चुनाव, प्रतिनिधि सभाको, प्रदेश सभा र स्थानीय तहका दुईटा दुईटा निर्वाचन गऱ्यौँ। संविधान कार्यान्वयनको 10 वर्ष हामी गुजार्दैछौँ। हामीले राष्ट्रपतिको तेस्रो कार्यकालको लागि अहिले रामचन्द्र पौडेल राष्ट्रपतिका रूपमा आउनु भएको छ। हामीले यो अभ्यास गर्दै जाँदा हामीले सिंहावलोकन पनि गर्नुपर्छ। हामीले के कमी गऱ्यौँ, के राम्रो गऱ्यौँ, यसमा 10 वर्षको अवधि गुजारी, संविधान कार्यान्वयनको 10 वर्ष गुजारिरहँदा यसका बारेमा पनि सोच्नुपर्छ, सिंहावलोकन हुनुपर्छ।
ठिक छ, त्यो सबै गरेर उहाँलाई होइन, ठिक छ, उहाँलाई रोक्ने निर्णय गरियो।
कमजोरी भएका कुरा सच्याउने, राम्रो गरेका कुराहरूलाई हाइलाइट गरेर जाने कुरा गर्नुपर्छ।
त्यही त, उहाँलाई रोक्ने निर्णय गरियो, यही हो नि त निर्णय त।
यसमा हामीले महिला राष्ट्रपति, एकजना महिला र बोल्ड एकजना नेत्रीलाई राष्ट्रपति बनाउने निर्णय गर्यौँ। धेरै राम्रो निर्णय गऱ्यौँ हामीले। उहाँको कार्यकाल मूलत राम्रै रह्यो, होइन, राम्रो काम गर्नुभयो, यो हामीले राम्रो गऱ्यौँ। अब फेरि राष्ट्रपति भइसकेका मान्छे फर्केर पोलिटिकल पार्टीहरूभित्र आएर एक्टिभ पोलिटिक्सको अभ्यास गर्ने कि नगर्ने भन्ने पेचिलो प्रश्न थियो। यसमा बहसहरू थिए, दुई तिनवटा मतहरू थिए, होइन। अब यसमा चाहिँ आम मत के भयो भन्दाखेरि राष्ट्रपति भइसकेका व्यक्तित्वहरू जुन सम्मानमा हुनुहुन्छ त्यो सम्मान कायम राख्नुपर्छ र सम्मानित भएर बस्नुपर्छ। फर्केर फेरि पार्टी पोलिटिक्समा आएर पार्टी कार्यकर्ता बन्नु हुन्न भन्ने निष्कर्ष पुग्यो, त्यो निर्णय गर्यो।
ठिक छ, ठिक छ, ठिक छ, यो यो होइन, यो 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 निर्णय त भइसक्यो।
हजुर,
अब उपराष्ट्रपति सक्रिय राजनीतिमा आइसक्नुभयो, उहाँकै कार्यकालमा भएका उपराष्ट्रपति अहिले माओवादीबाट सक्रिय राजनीति गर्दै हुनुहुन्छ। अब यहाँहरूको सीमावलोकन गर्नुभयो, यहाँ तर्क वितर्क गर्नुभयो, उहाँलाई सम्मानितै भएर बस्न यहाँहरूले आग्रह गर्नुभएको छ। यद्यपि उहाँले अब चाहिँ यता कता थापा गाउँमा एउटा घरै लिएर चाहिँ मदन भण्डारी फाउन्डेसन मार्फत सक्रिय राजनीति गर्छु भनेर पनि कार्य सुरु गरेको कुराहरू पनि आइरहेछन्। एउटा कुरा चाहिँ बुझाइदिनुहोस् न त, यो सन्दर्भमा केपी ओली र विद्या भण्डारीको त्यो विगतको सहकार्य, विगतको उहाँहरूको एउटै चाहिँ ग्रुमिङ भइरहेको सन्दर्भमा केपी ओलीले सङ्केत नदिइकन यति ठुलो इच्छा, यति ठुलो निर्णय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने आँट गर्नुहुन्थ्यो होला र यो यसै उहाँलाई दुई चारजना अरू कोही मान्छेले भनेको भरमा यो त कदम चाल्न खोज्नु भएको होइन होला। केपी ओलीको कुनै सङ्केत बिना त उहाँले यति ठुलो विचार कसरी व्यक्त गर्नुभयो?
यो त उहाँलाई नै सोध्नुपर्ने हुन्छ।
होइन, यो शङ्काको कुरा चाहिँ मैले यहाँलाई सोधिरहेको छु।
अब यो हावामा तीर त कसरी चलाउनु, मैले कुनै आशंका गर्नुपर्ने जरुरी छैन।
ठिक छ,
र एउटा कुरा म यति बुझ्दछु, राजनीति शास्त्रको विद्यार्थीको नाताले राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्।
ठिक छ, ल यसलाई पनि छोडिदिउँ। अब तपाईँहरूले जतिसुकै विधान अधिवेशन जे जे भने पनि आखिर त्यसको रेडिमेड खाएका मान्छेहरूले पूर्वानुमान गरि नै सके। विधान अधिवेशन, नीति अधिवेशन, यो चाहिँ महाधिवेशन भने पनि अबको तपाईँहरूको महाधिवेशनले चाहिँ फेरि केपी शर्मा ओलीलाई तेह्र्याउने नै निर्णय गर्नेछ र महाधिवेशनले त्यही रिजल्ट निकाल्नेछ, त्यही हिसाबले पार्टी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा चाहिँ तपाईँ जस्ता आम युवाहरू जो नेकपा एमालेमै बसेर चाहिँ भविष्य बनाउन चाहन्छन्, नेतृत्वको सपना देख्छन्, नीति निर्माणमा पुगेर चाहिँ देशलाई दिशा दिन चाहन्छन्, यी नेताहरूको अथवा तपाईँ जस्ता नेताहरूको दिन कहिले आउँछ एमाले भित्र?
होइन, मैले तपाईँले अघि पनि यो प्रश्न गर्नुभएको थियो, त्यो चाहिँ म प्रश्नको जवाबमा आउँदै थिएँ।
होइन, तपाईँहरू जस्ताको
तपाईँले साँचो कुरा भन्नुभयो, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ। यो निर्वाचित हुनुभयो भने उहाँको तेस्रो कार्यकाल हुन्छ।
यो त रेडिमेड हो।
उहाँ चाहिँ अध्यक्षमा छानिनु चयन हुनुभयो भने तेस्रो कार्यकालका लागि उहाँ अध्यक्ष बन्नुहुनेछ। यो करिब करिब तपाईँले अनुमान गरेको सत्य हो कुरा। दोस्रो चाहिँ नेतृत्व विकासको प्रक्रिया हुन्छ नि पोलिटिकल पार्टीहरूभित्र, सङ्घ संस्थाहरूभित्र, कहीँ पनि जहाँ कहीँ पनि नेतृत्व विकासको एउटा त प्रक्रिया हुन्छ नि। नेतृत्व विकासको प्रक्रियाभित्र विकल्प तयार हुनुपर्ने हुन्छ। विकल्प मूल नेताले भइरहेको नेतृत्वले नै आफ्नो उत्तराधिकारी विकल्प तयार गर्ने प्रचलन हुन्छ। कहीँ कहीँ चाहिँ कतिपय सन्दर्भहरू यस्ता हुन्छन् कि काम गरिरहेकै टिमभित्रबाट एजेन्डाको हिसाबले, पहल कदमीको हिसाबले र सक्रियताका हिसाबले पहल कदमी लिनुपर्ने हुन्छ।
तर नेपाल
पहल कदमी लिएर नेतृत्वमा जानुपर्ने हुन्छ। आज हाम्रो सन्दर्भमा, अहिले हाम्रो पार्टीको सन्दर्भमा हामीले जे दुर्घटनाहरू बेहोरेर आयौँ बिचमा, नेकपासँगको एकता नौ राष्ट्रिय महाधिवेशनपछि नेकपासँगको एकतापछिको पार्टीभित्रको अन्तर्विरोध र सङ्घर्षको अवस्था, त्यसले नेकपालाई जोगाउन सकेन, विघटनको अवस्थामा पुग्यो र नेकपा सङ्लो रहेको नेकपा एमाले पनि विभाजित भयो। यी डरलाग्दा हामीले अभ्यासहरू गरेर आयौँ र यी नेकपा एमाले माथि यति डरलाग्दो घेराबन्दी भयो कि नेकपा एमाले फेरि तलबाट उठेर आउन सक्छ कि सक्दैन भन्नेसम्मको स्थिति सिर्जना भयो। यसबाट उठेर आएका हौँ हामी, धुलो टकटक्याएरै नेकपा एमाले उठेर फेरि आफ्नो पूर्व अवस्थामा आएको हो। यो बेलामा लिडरसिप, अब हामीले दशौं महाधिवेशनमा त हामीले लिडरसिपका बारेमा छलफल गर्ने परिस्थिति थिएन, विभाजनबाट एकता गरेर अगाडि बढ्ने प्रक्रियामा थियौँ।
हो ठिक छ। त्यति बेला प्रश्न पनि तपाईँहरूप्रति उठिएको पनि थिएन, उठेका पनि थिएन।
त्यति बेला कुनै प्रश्न उठाउनु पर्ने परिस्थिति पनि थिएन। स्वाभाविक ढङ्गले केपी ओली नेता हुनुहुन्थ्यो, उहाँलाई नै कन्टिन्यू गरेर जानुपर्ने हुन्थ्यो। अहिले 11औं महाधिवेशनमा आइपुग्दा विगतमा यी घटनाका श्रृङ्खलाहरूबाट अगाडि नबढेको भए कोही नेता तयार, विकल्पका रूपमा कोही तयार हुनुहुन्थ्यो होला। विकल्प बाहिरबाट खोजेर ल्याएर नेतृत्व विकल्प हुन सक्दैन, भित्रैबाट।
तर विकल्प तयार पारेर नसक्नु भनेको त नेतृत्वको कमजोरी पनि त हो नि त।
अब विकल्प भित्रैबाट तयार हुनुपर्छ। विकल्प तयार हुने अवस्था कस्तो हुन्छ चरणहरू भन्दाखेरि मूल नेतृत्वले ठिक ढङ्गले आन्दोलन चलाउन नसकिरहेको, पार्टी चलाउन नसकिरहेको, पार्टी नचलिरहेको, विचारमा सङ्कट भएको अथवा कार्यक्रममा सङ्कट भएको, त्यस्तो अवस्थामा तत्काल नेतृत्वको विकल्प तयार गरेर विकल्प दिनुपर्ने हुन्छ।
अहिलेसम्म
अहिले नेतृत्व गरिरहेको नेता पार्टीको अध्यक्ष केपी ओली वैचारिक हिसाबले पनि सशक्त हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, कामको हिसाबले पनि, गतिशीलताको हिसाबले पनि एक्टिभ हुनुहुन्छ।
निर्विकल्प भनौँ न
एउटा त्यो पर्सनालिटी पार्टीभित्र छँदा छँदै अब बिना आवश्यकताको विकल्प खोज्नुपर्ने जरुरी भएन। त्यसकारण हामी विकल्प खोज्ने बाटोमा लागेनौँ।
भनेपछि त गजबको कुरा गर्नुभयो। नेपालका कम्युनिस्ट पार्टीहरूभित्र नेताको चाहिँ त्यति बेलासम्म गुणगान गाउनुपर्छ जति बेलासम्म चाहिँ ऊ शक्तिमा रहन्छ।
यो मैले बोलेको कुरा रेकर्डेड छ, रेकर्डमा छ। यो चाहिँ गुणगान गाउनको लागि, यो व्यक्ति खुसी पार्नको लागि होइन। मैले गरेका तर्कहरू जे छन्, मैले जे तथ्यहरू बताएको छु, यी चाहिँ तपाईँले अरू घटनाक्रमहरू भेरिफाई गर्नुहोस्।
त्यसो हो भने त फेरि एउटा डरलाग्दो अनुमान गरौँ न त, केपी ओली पछि चाहिँ खै नेकपा एमाले हाँक्न सक्ने अर्को कोही नेता छैन अब,
101 नेताहरू छ, 101 नेताहरू छ।
तर उहाँ हुन्जेल अरूले टाउको उठाउन मिलेन।
अहिले केपी ओली हुनुहुन्छ। हामी 11औं महाधिवेशनमा पनि केपी ओलीको विकल्प खोज्दैनौँ। त्यसपछि हामी विचार गर्छौँ, त्यति बेलाको परिस्थिति, अवस्था, पार्टीभित्रको अवस्था, उहाँ स्वयंको अवस्था हेरेर त्यति बेला विचार गर्छौँ। अहिले विकल्प खोज्ने बेला होइन।
भनेपछि जुन हिसाबले तपाईँहरू अहिले लोकतन्त्रको अभ्यास गर्दै हुनुहुन्छ, लोकतान्त्रिक मुलुकको नेतृत्व गर्ने दल छ, त्यहाँभित्र चाहिँ लोकतान्त्रिक तरिकाले नेतृत्व चयन गर्नुपर्छ अथवा लोकतान्त्रिक हिसाबले आफ्ना विचारहरू अभिव्यक्त गर्नुपर्छ भन्ने अवस्था चाहिँ नेकपा एमाले भित्र अझै त्यो चाहिँ वातावरण सहज भएको रहेनछ।
होइन, सहज छ वातावरण, यसमा कुनै दुविधा छैन।
तर नेतृत्व विरुद्ध बोल्नेहरूलाई निलम्बन हुने, कारवाही हुने यो छ त डर लाग्छ होला तपाईँहरूलाई।
खुलस्त ढङ्गले तपाईँले होइन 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 पार्टीमा पद्धतिसँग ढङ्गले विचार राख्नेलाई कहिले पनि कारवाही भएको छैन। विगत लामो हिस्ट्री एमालेको ब्याक टु the history म जाउँ भने त्यता फर्केर हेर्नुभयो भने कहिले पनि बोले बापत कसैलाई पनि कारवाही भएको छैन।
त बोले बापत कारवाही खेप्नेहरू पनि छन् त, स्थायी कमिटी सदस्यहरू नै हुनुहुन्छ, अन्य अन्य हुनुहुन्छ, नाम किन लिने?
तर हो नि, बोले होइन, बोले अब बोल होइन, बोल्न कहाँ बोले, के एजेन्डामा बोले भन्ने कुरा चाहिँ निर्भर हुन्छ। पार्टीले तय गरेको निर्धारित लक्ष्य उद्देश्यका विरुद्ध विरोधीहरूलाई सहयोग पुग्ने र पार्टीलाई समाप्त पार्ने ढङ्गले कोही बोलिरहेको छ भने त्यति बेला पार्टीले सोध्नुपर्छ स्पष्टीकरण, तिमीले बोलेको कुरालाई।
तर नेता त एउटा सुन्न, नेता त एउटा व्यक्ति मात्रै होला नि त।
तर बोलोस्
पार्टी भनेको त सिङ्गो चाहिँ तपाईँहरूको त 8 लाख 10 लाख कति भन्नुहुन्छ, त्यो समूह होला नि त पार्टी भनेको त,
हो, पार्टी भनेको समग्र पार्टी सदस्य सहित नेता व्यक्ति हो, ती समग्रको नेतृत्व गर्ने एकजना व्यक्ति हो नेता, नीतिहरूको नेतृत्व गर्ने व्यक्ति हो नेता।
कि एउटा व्यक्ति नेता हो? तर पार्टी त फेरि 8 लाखहरूको सामूहिक सङ्गठन होला।
सामूहिक त हो, सामूहिक सङ्गठन हो, यसमा त कुनै दुविधै छैन।
ल ठिक छ। अब अन्तिम प्रश्न यहाँलाई, मैले सुरुमा पनि भनेको थिएँ पृष्ठभूमिमा, यो अहिले पछिल्लो समय निर्वाचन आयोगले ल्याएको कार्यविधि के हो, किन तपाईँहरू यति धेरै तरङ्गित हुनुभएको?
यसमा हामी धेरै तरङ्गित भएको होइन, हाम्रो प्रतिक्रिया दिएको मात्रै हो।
छोटोमा।
हामीले किन यसमा प्रतिक्रिया दिएको हो भन्दा विगतमा योभन्दा पहिला पनि हामीले प्रतिक्रिया दिएका थियौँ। निर्वाचन आयोगले स्वमूल्याङ्कन सम्बन्धीको कार्यविधि ल्याउन खोजेका थियो, त्यति बेला पनि सोधिएको थियो, यो जरुरी छैन भनेका थियौँ। अहिले एउटा ड्राफ्ट पठायो निर्वाचन आयोगले, उहाँहरूले पठाएको ड्राफ्टमा हाम्रो प्रतिक्रिया दियौँ, हाम्रो दलको तर्फबाट हामीले प्रतिक्रिया दियौँ। हामीसँग निर्वाचन सञ्चालन र व्यवस्थापनका लागि निर्वाचन ऐन छ, निर्वाचन कानुन छ, त्यसले नियमन गर्ने काम, दलहरूलाई नियमन गर्ने कामहरू त्यसले गरिराखेको छ। त्यसकारण स्वमूल्याङ्कन भनेर छुट्टै कार्यविधि ल्याउनु पर्ने र निर्वाचन आयोगको सचिवको नेतृत्वमा बन्ने, उहाँको संयोजकत्वमा बन्ने टिमले राजनीतिक दलहरूलाई रुल गर्नुपर्ने, अङ्कुश लाउनु पर्ने, छुट्टै मेकानिजम बनाउनु पर्ने कुनै जरुरी छैन। राजनीतिक दलहरू विचारले बनेका हुन्छन्, उनीहरूले देशको संविधान मान्छन्, कानुन मान्छन्, त्यसको परिधिमा रहेर आफ्ना गतिविधिहरू गर्छन् र आफ्नो सङ्गठन कसरी चलाउने भन्ने कुरा उनीहरूको आफ्नो विधानले निर्देशित गर्छ। दलहरूलाई दण्डित र पुरस्कृत गर्ने कुरा जनताले गर्छ।
भनेको त्यो अब त्यो कार्यविधिलाई कसरी करेक्सन गर्ने त?
त्यसो भएको हुनाले यो जरुरी छैन भनेको। यो कार्यविधि ल्याउँ भनेर उसले ड्राफ्ट गरेर दियो, यसमा दलहरूले नगरौँ भनेपछि रोकिन्छ, यसमा आउँदैन, आउँदैन।
अब यो अगाडि आउँदैन। हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेको आन्तरिक राजनीति, सरकारका गतिविधि, काम कारवाही लगायतमा केन्द्रित रहेर नेकपा एमालेका एकजना युवा नेता जो सो पार्टीको निर्वाचन विभागका प्रमुख पनि हुनुहुन्छ निरज आचार्य, उहाँसँग रहेर संवाद गर्यौं। आजको कार्यक्रम यहीँ सकिन्छ। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।